टेबल टेनिसका स्यान्टू श्रेष्ठले रचे इतिहास। पेरिस ओलम्पिकका लागि छनोट। दक्षिण एसियाली छनोटको फाइनलमा नेपालकै संयोग कपालीमाथि जित। क्रिकेटर सन्दीप लामिछानेलाई जबरजस्ती करणी मुद्दामा सफाई। काठमाडौं जिल्ला अदालतको फैसला उच्च अदालत पाटनले उल्टायो। क्यानद्वारा लामिछानेको निलम्बन फुकुवा। नापी कार्यालय सिरहाका कर्मचारीले हाकाहाकी लिए घूस। जग्गा कित्ताकाट गर्दा 40 हजारको मोलमलाई 20 हजारमा डिल। कारबाही गर्नबाट पन्छिए प्रमुख जिल्ला अधिकारी। गिरीबन्धु टी–स्टेटको 70 विघा जग्गा कांग्रेसले नै बेचेर खाएको एमाले अध्यक्ष ओलीको आरोप। सर्वोच्चको फैसलाप्रति आक्रोश। सदन अवरोध विरुद्ध प्रतिवाद गर्न सांसदलाई निर्देशन। र राष्ट्रपति प्रधानमन्त्री जोडेर सञ्चालित कार्यक्रमको प्रगति निराशाजनक। हचुवामा घोषणा, कार्यान्वयनमा समस्या। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि चर्चामै सीमित हुने आशंका। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। स्यान्टू श्रेष्ठ ओलम्पिक खेल्ने टेबल टेनिसका पहिलो नेपाली खेलाडी बनेका छन्। उनले आज सम्पन्न दक्षिण एसियाली ओलम्पिक छनौटको फाइनलमा नेपालकै संयोग कपालीलाई 4-3 हराउँदै ओलम्पिकमा स्थान बनाएका हुन्। फाइनल खेलको पहिलो सेटमा स्यान्टोले 11-7 को जित दर्ता गरेका थिए। दोस्रो सेटमा 8-11 को जित सहित संयोगले खेलमा पुनरागमनको प्रयास गरेका थिए। तेस्रो सेट 11-7 र चौथो सेट 11-6 ले जितेपछि स्यान्टोले खेलमा 3-1 को अग्रता बनाएका थिए। तर त्यसपछिका दुई सेटमा संयोगले समान 8-11 को जित दर्ता गरे। 3-3 को बराबरीको अवस्थाबाट स्यान्टोले 11-5 ले जित्दै ओलम्पिकमा आफ्नो स्थान पक्का गरेका हुन्। आजै भएको सेमिफाइनलमा स्यान्टोले श्रीलङ्काका चमिरा झनेगलाई हराएका थिए। स्यान्टोले पहिलो र दोस्रो सेट 11-7 र 11-9 ले जितेका थिए। त्यसपछिका सेटमा उनी 6-11 र 8-11 ले पराजित भए। खेल 2-2 को बराबरीको अवस्थामा आएपछि स्यान्टोले खेलमा पुनरागमन गरेका थिए। त्यसपछिका दुई सेट 11-3 र 11-8 ले जित्दै स्यान्टो फाइनलमा पुगेका हुन्। त्यसैगरी अर्को सेमिफाइनलमा संयोगले श्रीलङ्काकै जयशंका डिसिल्भालाई हराए। उनले 4-0 को सोझो सेटमा जित दर्ता गरे। पहिलो सेटमा 13-11 को सङ्घर्षपूर्ण जित दर्ता गरेका उनले बाँकी सेट 11-7, 12-10 र 11-7 ले जितेका थिए। टेबल टेनिस सम्बन्धी थप सामग्री खेलकुद समाचारमा प्रसारण गर्नेछौँ। उच्च अदालत पाटनले काठमाडौं जिल्ला अदालतको फैसला उल्ट्याउँदै क्रिकेटर सन्दीप लामिछानेलाई जबरजस्ती करणी मुद्दामा सफाई दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले आज जिल्ला अदालतको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएको हो। जबरजस्ती करणी मुद्दामा प्रमाण नपुगेको भन्दै उच्च अदालतले जिल्ला अदालतको फैसला उल्ट्याएको उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो।
मिसिल संलग्न परिस्थिति जन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी बमोजिम कसुर गरेको पुष्टि हुन नआएकोले निज प्रतिवादीलाई मुलुकी अपराधी संहिता अपराध संहिता 2074 को 219(3) 9 बमोजिम 8 वर्ष कैद, ऐनको दफा 3 क ग बमोजिम 3 लाख रुपियाँ जरिवाना र 228 बमोजिम 2 लाख रुपियाँ क्षतिपूर्ति समेत भरी पाउने गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 80/9/13 गते कसुर निर्धारण भई 80/9/25 गते निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग मागदाबी पुग्न नसकी प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने।
काठमाडौं जिल्ला अदालतले गत पुस 13 गते सन्दीपलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो भने पुस 25 गते 8 वर्ष कैद सजाय र 5 लाख जरिवाना हुने फैसला सुनाएको थियो। काठमाडौं जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले घटना भएका बेला पीडित गौशाला 26 नाबालिग नरहेको र कमजोर नाजुक अवस्थाको फाइदा उठाउँदै लामिछानेले जबरजस्ती करणी गरेको ठहर गरेको थियो। उक्त फैसला विरुद्ध सन्दीपले आफू निर्दोष भएको र किशोरीमाथि जबरजस्ती करणी नभएकाले सफाई पाउनु दावी सहित गत फागुन 11 गते उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पनि उच्च अदालत पुगेको थियो। अदालतको फैसलामा पीडित गौशाला 26 को उमेर 18 वर्ष पुगेको भनी उल्लेख भएकोमा असहमति जनाउँदै सरकारी पक्ष अदालत पुगेको थियो। सरकार पक्षले किशोरीको नागरिकता, शैक्षिक प्रमाणपत्र आदिले किशोरीको उमेर घटनाको समयमा 18 वर्षभन्दा कम नै रहेको दावी गर्दै सन्दीपलाई सुनाएको सजाय अपुग भएको जिकिर गरेको थियो। एक किशोरीले आफूलाई लामिछानेले जबरजस्ती करणी गरेको आरोप लगाउँदै 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि काठमाडौँ जिल्ला अदालतको अनुमतिमा प्रहरीले 2079 असोज 20मा लामिछानेलाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो। 2079 कार्तिक 14मा प्रहरीले उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा जिल्ला अदालतले पूर्वपक्षमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि लामिछाने कारागार चलान भएका थिए। तर उच्च अदालत पाटनले 2079 पुस 28मा 20 लाख धरोटीमा छोड्न आदेश दिएपछि लामिछाने थुनामुक्त भएका थिए। त्यसपछि उनले नेपाली टोलीका तर्फबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि खेलेका थिए। उक्त मुद्दामा 2080 पुस 13 गते फैसला गर्दै काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गरेकोमा आज उच्च अदालत पाटनले उक्त फैसला उल्टाएको हो। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। क्यानको यो निर्णयसँगै सन्दीपले नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाउने बाटो खुला भएको छ। जबरजस्ती करणीको मुद्दामा आज उच्च अदालत पाटनले सफाई दिएसँगै क्यानले सन्दीपमाथि लगाएको निलम्बन फुकुवा गरेको हो। क्यानले जारी गरेको विज्ञप्तिमा उच्च अदालतले निर्दोष ठहर गरेसँगै सन्दीपलाई घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लगाइएको निलम्बन फुकुवा गरिएको उल्लेख गरेको छ। आगामी जुन 1 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप हुँदैछ। नेपाली टिम अमेरिकामा केही दिन अभ्यास गरेर अहिले वेस्ट इन्डिजमा छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नियम अनुसार आगामी मे 25 सम्म खेलाडी हेरफेर गर्न सकिनेछ। सन्दीपलाई टिममा समावेश गर्न हाल रहेको 15 सदस्यीयबाट एक खेलाडी हटाउनु पर्नेछ।
जब कुनै भ्रष्टाचारका सन्दर्भहरू उठ्छन् त्यति बेला एउटा स्वाभाविक प्रश्न उब्जिन्छ, भ्रष्टाचार अन्त्य कहिले हुन्छ? तर यसको जवाफ भने तत्कालै कसैले दिन सक्दैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक मञ्चमै प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, भ्रष्टाचार विरुद्ध गोप्य शून्य सहनशीलता अपनाइन्छ भनेर। तर भ्रष्टाचार र अनियमितता भने रोकिँदैन। सिरहाको नापी कार्यालय र मालपोत कार्यालयमा कर्मचारीले खुलेआम घुस लिइरहेको रिपोर्ट लिएर आएको छु। प्रधानमन्त्री, मन्त्रीदेखि सरकारी निकायका उच्च अधिकारीहरूसम्मले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा पटक पटक गर्छन्। नागरिकलाई सहज सेवाको प्रतिबद्धता दोहोर्याउन पनि छाड्दैनन्। तर सरकारी कार्यालयमा भ्रष्टाचार र अनियमितता हटेकै छैन। अझ नापी मालपोत जस्ता कार्यालय त झन घुसको अखाडाकै रूपमा बदनाम छन्। सिरहा सहकर्मी विनय आजादले नापी कार्यालय सिरहाका कर्मचारीले हाकाहाकी घुस लिने गरेको फेला पारेका छन्।
नापी कार्यालय सिराहामा बिना घुस कामै नहुने व्यापक जनगुनासोपछि हामी बुधबार कार्यालयमै गयौं। सेवाग्राहीसँग कुरा गर्दै जाँदा हामीले एकजना यस्तै पीडित भेटायौं।
मलाई छिटो चाँडो गरिदिनु। होइन हुँदैन, यो कहाँ हुन्छ, होइन खर्च लाग्छ, त्यसपछि मात्र हुन्छ। अब सुरुमा भन्नुभयो कि 40,000 जति लाग्छ। म भन्यो सर कहाँबाट त्यति पैसा दिउँ, म पनि यताउति लेबरमा काम गरेर काम गर्ने गरिरहन्छु, 500 1000 हुन्छ, त्योबाट त घर परिवार चलाउँछौँ हामी। अब दाइहरू त्यतिकै बेरोजगार भएर घरमा बसेछ, म कहाँबाट सर धेरै भयो।
विजय कुमार यादवलाई किताकाट गराउनु पर्ने थियो। अंश मुद्दामा मिलापत्र भएपछि किताकाटका लागि उनी एक महिनादेखि नापी कार्यालय धाइरहेका छन्, तर उनको कामै भएको छैन। कारण हो घुस दिन नसक्नु। नापी सर्वेक्षक जितेन्द्र कुमार ठाकुरले उनलाई किताकाटका लागि 40,000 रुपियाँ खर्च लाग्ने बताए, तर उनले आफू गरिब भएको भन्दै यसै काम गरिदिन अनुनय गरिरहे, तर कर्मचारी मानेनन्। बार्गेनिङ पछि उनी 20,000मा काम गरिदिन तयार भए। आज उनी 20,000 बोकेर काम गराउन नापी आएका थिए। हामीले उनलाई पैसा दिन रोक्यौं र घुस माग गरेको कुरा रेकर्ड गर्न लगायौं। हाम्रो योजना अनुरूप पीडित सेवाग्राहीले कर्मचारीलाई 20,000 भन्दा पनि कम गरिदिन आग्रह गर्छन्, तर कर्मचारीले भने त्योभन्दा कम हुँदै नहुने भनेका छन् र उनले जति बेला पनि 20,000 लिएर आउनु अनि काम गराउनु भनेका छन्। यो हेर्नुहोस्।
अब वैसे ऊपरमे अहाँ अपन जेना जे हैत बार्गेनिंग करब, हम यहाँ कहलियै आब करबै सर की, यही ढङ्गसँ ओते हम करि देलियै फिक्स 20 टाका।
हेतै, अहाँ जमा करू ने, तब हम सलाह कऽ लेबै। नहि बुझलियै? हमसब नहि हेतै तऽ कहबै सर 40,000के पूरो दिअ पड़तै, कोनो बात नहि, तब तऽ मानबे करतै ने। 40मे 5-10 कमो कऽ दियौ तऽ सर गरीब आदमी है, ओते देलकै, नहि बुझलियै? तऽ किनके नहि लेतै, लेकिन अहाँके काम तऽ भऽ जेतै।
किताब लिअ तऽ जाइ छी सर, आब कखन भेटू कखन तऽ
अहाँके जखनी भऽ जाइए तखनी फोन करब हमरा, बुझलियै ने? चाहे एहि लए चलि आयब, होतै ने?
हेतै सर।
यो स्टिङ अपरेसनपछि हामीले ती कर्मचारीलाई यसरी घुसबाट उठाउने पैसा आफैले राख्ने गरेको कि बाँडफाँड गर्ने गरेको छ भनेर सोध्यौँ, तर उनी कार्यालय प्रमुख विशाल कुमार झाको मुखतिर हेर्दै केही पनि भनेनन्। यो हेर्नुहोस्।
अहाँ स्पष्ट रूपमे अहाँ घुस मङ्गने छियै ने? अहाँ ओहि ढोआमे सँ अहाँ जे उठबै छी ढोआ, ओहि ढोआमे सँ अहाँ फाँट करै छियै कि अहाँ असगरे रखै छियै, से मात्र प्रश्न जवाब दिअ ने।
यस विषयमा कार्यालय प्रमुख झा हाम्रो क्यामेरामा प्रतिक्रिया दिनै तयार भएनन्, बरु उनले हामीलाई समाचार रोकिदिन आग्रह गरिरहे।
तऽ एना नहि कारवाही कहै छै रोका फल्लाँ चिल्लाँ, एहि चीजमे दोसर नहि होइ छै। होइ छै तऽ कहू अहाँ, कहब से बात छै। तऽ हम अहाँके तरफ से बात कहि रहल छी कि कोनो एके बेर ठीक छै, गलती भेलै, गलती केना छै, गलतीमे हम।
यस विषयमा सिरहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले यो अख्तियारसँग सम्बन्धित विषय भएको र आफ्नो क्षेत्राधिकारको विषय नभएको गैर जिम्मेवार प्रतिक्रिया दिँदै पन्छिएका छन्।
अब त्यो गरेको कुरा चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोगसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने विषय हो। अहिले हाम्रो क्षेत्राधिकारमा त्यो विषय पर्दैन।
नापी कार्यालय लगायत सिरहाका सरकारी अड्डाहरूमा घुस बिना कामै नहुने कुरा ओपन सेक्रेट जस्तै छ, जसलाई यो घटनाले पुष्टि नै गरेको छ। यस विषयमा सरकारवाला निकायका जिम्मेवार भनिएका पदाधिकारीहरूको गैर जिम्मेवार रवैया र जवाफले उनीहरूको भूमिकामाथि शङ्का गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
अब अर्को प्रसङ्ग, बङ्गलादेश सरकारले नेपाल सरकारलाई यो वर्ष चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तथा बीडीएस छात्रवृत्ति अध्ययनका लागि 22 सिटको कोटा दिएको थियो। उक्त कोटामा चिकित्सा शिक्षा आयोगले मेरिटका आधारमा विद्यार्थीहरूको सिफारिस गर्यो, तर आयोगको सूची बङ्गलादेश दूतावास पुग्दासम्म 10 जनाको नाम फेरिसकेको थियो। आखिर कसले र कसरी गर्यो विद्यार्थीको नाम हेरफेर, र हामी आज यसबारे सोधी खोजी गरेका छौँ।
बङ्गलादेश सरकारले नेपाल सरकारलाई यस वर्ष चिकित्सा शिक्षाको एमबीबीएसमा 19 र बीडीएसमा 3 सिटको छात्रवृत्ति कोटा उपलब्ध गराएको थियो। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा लिई मेरिटका आधारमा 22 जना विद्यार्थीको नाम छनौट गरी शिक्षा मन्त्रालय पठायो, तर 10 जनाको नाम हेरफेर गरियो। छात्रवृत्ति कोटामा भएको चलखेल र हेरफेरबारे थप खोजबिन गर्न यतिखेर हामी चिकित्सा शिक्षा आयोगको कार्यालय आइपुगेका छौँ।
हामीले त्यसको अनलाइन म्याचिङको काम पनि सकाएर माघको 14 गते नै शिक्षा मन्त्रालयमा हामीले सिफारिस गरेर पठाएका हौँ। चाहिँ क्लस्टर वाइज पनि समावेशी पद्धति अनुसार नै हामीले गरेर पठाएका हौँ र त्यसमा पुरै ऱ्याङ्कको मेरिटकै आधारमा जसरी हामी यहाँ नेपालमा मेडिकल कलेजमा अध्ययन गर्नको लागि जसरी विद्यार्थीहरू छनौट गर्छौँ, विधि एउटै नै हो। एउटा बङ्गलादेशमा अध्ययन गर्न जाने एउटा कलेज मानौँ हामीले एउटा कलेज हो 19 एमबिबिएसमा र 3 जना बिडिएसमा हो, त्यसरी हामी छनौट गर्छौँ। त्यसमा त छनौट गर्ने प्रणालीमा हाम्रो त्यसमा कुनै प्रचलित विधि अभ्यास नै हो।
छात्रवृत्तिमा मेरिटको आधारमा छनौट भएका विद्यार्थीको नाम सिफारिस गरिएको यो पत्र चिकित्सा शिक्षा आयोगले माघ 14 गते शिक्षा मन्त्रालयमा पठायो। यसबारे थप बुझ्न हामी शिक्षा मन्त्रालय आइपुगेका छौँ।
अब चिकित्सा शिक्षा आयोगको उसको विद्यार्थी छनौट गर्ने पद्धति प्रणाली छ। पद्धति प्रणालीभित्र रहेर चाहिँ जब विद्यार्थी छानो बङ्गलादेशको लागि विद्यार्थीहरू छनौट गर्यो, त्यो सूची हामीलाई प्राप्त भइसके पछाडि मन्त्रालयले निर्णय गरेर परराष्ट्र मन्त्रालय मार्फत नेपाल स्थित बङ्गलादेश सरकारको जुन राजदूतावास छ, हामीले राजदूतावासमा त्यहाँ परराष्ट्र मन्त्रालय मार्फत सिफारिस गरेर पठाइयो। जसरी गर्यो त्यही नै हामीले कुनै पनि चाहिँ विद्यार्थीको हेरफेर गर्ने अथोरिटी हामीलाई हुन्न, जति नाम आयो त्यही नै हामीले पठायो।
चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएर आएको एक सातापछि अर्थात् माघ 17 गते शिक्षा मन्त्रालयले सबै विद्यार्थीको नाम छात्रवृत्तिमा पठाउने निर्णय गर्यो। यो पत्रमा पनि आयोगले सिफारिस गरेर पठाएका सबै विद्यार्थीको नाम उल्लेख छ, फेरिएको छैन। शिक्षा मन्त्रालयले सिफारिस सम्बन्धी उक्त पत्र परराष्ट्र मन्त्रालय पठायो। यसबारे थप बुझ्न हामी परराष्ट्र मन्त्रालय पुगेका छौँ। सिफारिसको सूची चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयसम्म आइपुग्दा सही देखिएको छ, तर बङ्गलादेश सरकारले 20 दिन अगाडि छात्रवृत्तिको 22 जनाको नाम सार्वजनिक गर्दासम्म 10 जनाको नाम हेरफेर गरिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ध्यान आकर्षण भयो र यो विषयमा हामीले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत हामीले चाहिँ बङ्गलादेश सरकारको जुन राजदूतावास छ नेपालमा त्यहाँ हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि बङ्गलादेशको राजदूतसित पनि हाम्रो माननीय मन्त्रीज्यूको कुराकानी भयो। कुराकानी गर्दा हाम्रो विधि र प्रक्रिया अनुसार हामीले जति चाहिँ सिफारिस गरेको 22 जना हो, त्यसमा हाम्रो चाहिँ विद्यार्थीको नाम हेरफेर भएको भन्ने सुन्यौँ। त्यो हुनु हुँदैन। हामीले जति सिफारिस गऱ्यौँ ती सिफारिस भएका विद्यार्थीहरूले नै बङ्गलादेशमा गएर चाहिँ छात्रवृत्तिमा पढ्न पाउनुपर्छ।
चिकित्सा शिक्षाको छात्रवृत्ति कोटामा कसले गर्यो त चलखेल? प्रश्नै छ, यसमा उच्च तहको संलग्नता छ। विद्यार्थीको भविष्य र भावनामाथि खेलवाड गर्ने विषय सरकारले छानबिन समिति गठन गरी दोषीमाथि कारबाही गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब संसद सम्बन्धी प्रसङ्ग। संसदको अवरोध खुलाउने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच छलफल भएको छ। संघीय संसदको हिजोको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा कांग्रेसको विरोधका कारण अवरुद्ध भएका थिए। राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव समेत पेश हुन नपाई सदन स्थगित भएपछि आज दलहरू छलफलमा जुटेका हुन्। आज दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका तर्फबाट महामन्त्री गगन थापा तथा नेता कृष्ण सिटोला बीच छलफल भएको थियो। बैठकमा सदन चलाउने गरी अघि बढ्न विभिन्न विकल्पमा कुरा भए पनि सहमति हुन भने सकेन। त्यस लगतै सत्तारूढ तीन दलका शीर्ष नेताबीच छलफल भएको थियो। प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच पनि संसदीय समिति बनाउने बारे सहमति भने भएन। तीन नेताबीचको छलफलपछि पत्रकारसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले आफूले संसदमा बोल्न पाउनुपर्ने अडान दोहोर्याउनुभयो।
एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो। अब।
सदनको गतिरोध हटाउने विषयमा सभामुख देवराज घिमिरे र प्रधानमन्त्री दाहाल बीच पनि आजै बिहान छलफल भएको थियो। नेपाली कांग्रेसले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको जिकिर गर्दै संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ। प्रतिनिधि सभाको बैठक भोलि बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद बैठक अवरोध विरुद्ध प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। संसद भवन नयाँ बानेश्वर स्थित आज बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले भोलिदेखि सदन नियमित चल्ने भन्दै कांग्रेसले विरोध गरे त्यसको प्रतिवाद गर्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसले गरेका विगतका गल्तीहरूलाई सदनमा उठाउन सांसदहरूलाई निर्देशन दिनुभयो।
नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो
उहाँले गिरीबन्धु टी एस्टेटको जग्गा प्रकरणमा सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले गिरीबन्धु टी एस्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको र कमिसनमा बेच्न दिएको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 51 बिघा र 19 बिघा टी एस्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो।
यो? नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कांग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतले गिरीबन्धु टी एस्टेट जग्गाको विषयलाई लिएर सार्वजनिक गरेको पूर्ण पाठको विषयमा समेत असन्तुष्टि जनाउनुभयो।
गिरीबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेका फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसकेका फैसलामा बोल्न मिलेन, अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु।
कांग्रेसले भने सरकारमा रहँदा ओलीले टी एस्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाइरहेको छ। अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै हालतमा छानबिन समिति नबन्ने अडान दोहोर्याउनुभयो। उहाँले एमालेमाथि लान्छना लगाउने प्रयास नगर्न पनि कांग्रेसलाई चेतावनी दिनुभएको छ। कांग्रेसका धेरै मान्छेका जन्म कुण्डली आफूहरूलाई थाहा भएको ओलीको दाबी छ। एमाले संसदीय दलको बैठकमा पार्टी महासचिव शङ्कर पोखरेल र पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई पनि निम्त्याइएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी ठगी छानबिनको विषय किन जटिल बनेको होला? ए स्वार्थ बाजिएर, बी आफ्नै नेता मुछिने डर र सी नागरिकको पीडा नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वार्थ बाजिएरमा 43%, बी आफ्नै नेता मुछिने डरमा 46% र सी नागरिकको पीडा नबुझेरमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले नै सर्वोच्च अदालतको फैसलाप्रति सार्वजनिक रूपमा आपत्ति जनाउनुलाई के भन्ने? ए अदालतको अवहेलना, बी आफू तानिने त्रास र सी राजनीतिक टिप्पणी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अधिवक्ता ओम प्रकाश अर्यालले गिरीबन्धु टी एस्टेटको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने बताउनु भएको छ। सरकारी सम्पत्तिको हानि नोक्सानी गर्ने बदनियत देखिएकाले थप अनुसन्धान आवश्यक रहेको अर्यालको भनाइ छ। जग्गा किनेर ठगिएकाहरूले उजुरी दिनुपर्ने र त्यसमा प्रहरीले पनि छानबिन गर्नुपर्ने उहाँको सुझाव छ।
प्रमाण पहिला त अब हामीले प्रमाणसहित जानु पर्यो नि। अब अनुसन्धान गर्ने भनेपछि उजुरी हाल्नु पर्यो नि। अहिले जो ठगिया छन् बैना दिने मान्छे त प्रत्यक्ष ठगिए नि त, हैन? अब उहाँहरू ठगिनु भएको छ भने उहाँहरूले बैना फिर्ता माग्नु पर्यो। बैना फिर्ता नभएपछि ठगीको चाहिँ जाहेरी दरखास्त हाल्नु पर्यो। अब ठगीको जाहेरी दरखास्त आइसकेपछि त्यसपछि अनुसन्धान त सुरु हुन्छ, किनभने त्यो पैसा फिर्ता नहुँदासम्म त फाइल क्लोज गर्न पाइएन नि त कम्तीमा पनि। अनि अब त्यसमा अब सरकारी सम्पत्ति, राष्ट्रिय सम्पत्ति चाहिँ क्षति पुर्याउनको लागि त्यो बदनियतसहित गरेको रहेछ भने अख्तियारले पनि तुरुन्तै गर्नु पर्यो। अहिले त्यो बदनियत त देखियो नि प्रारम्भिक रूपमा हेर्दाखेरि, हाम्रो स्तरबाट हेर्दाखेरि, हैन, यो राज्यको सम्पत्ति, राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याउने, हानि नोक्सानी पुर्याउने उद्देश्य रहेको देखियो, त्यो बदनियत रहेको देखियो भनेदेखि अख्तियारले अहिले यत्तिकै पनि अनुसन्धान सुरु गर्न सक्ने भयो। सुरुमा एउटा जाँचबुझ हुन्छ, हैन, छानबिन हुन्छ। छानबिनबाट हो कि भन्ने, यो चाहिँ कसुर भएको छ कि भन्ने लाग्यो भने प्रारम्भिक अनुसन्धानहरू हुन्छ। अनि प्रारम्भिक अनुसन्धानबाट पनि हो नै जस्तो लाग्यो भनेदेखि त्यसपछि विस्तृत अनुसन्धानमा जान्छ। त्यसपछि अनि मुद्दा चलाउने नचलाउने विस्तृत अनुसन्धानपछि निर्णय गर्ने कुराहरू हो। त्यस कारणले अख्तियारले पनि हेर्नु पर्यो, अब प्रहरीले पनि हेर्नु पर्यो। प्रहरीले हेर्नको लागि चाहिँ पहिला उजुरी पर्नु पर्यो। त्यो उजुरी खास गरेर जो ठगिएका छन्, जसले बैना दिनुभयो उहाँहरूले गर्नु पर्यो। अब अख्तियारमा पनि कसैले उजुरी हाल्नु पर्यो, किन भन्दा राष्ट्रिय सम्पत्तिमा हानि नोक्सानी पुर्याउने बदनियत चिताएर यो काम गरियो भनेर अलि चाहिँ यकिन साथ भन्नु पर्यो, कसैले त्यसको आधार दिनु पर्यो। त्यो गर्यो भने अगाडि बढ्छ।
गिरीबन्धु टी एस्टेटको जग्गा सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णय विरुद्ध अधिवक्ता अर्यालले दायर गरेको रिटमा फैसला गर्दै सर्वोच्च अदालतले सरकारको उक्त निर्णय नै बदर गरिदिएको थियो। राष्ट्रपति प्रधानमन्त्री जोडेर सञ्चालित कार्यक्रम कार्यान्वयनको अवस्था कस्तो छ?
लगायतका समाचार अझै बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। जीवी राई सञ्चालक रहेको चितवनको सहारा बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको जाहेरीमाथि कारवाही प्रक्रिया अघि नबढेको भन्दै ध्यानाकर्षण गराएका छन्। पीडितहरू आज जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख भावेश रिमाललाई भेटेर सहारा सहकारी विरुद्ध दायर उजुरी र पूरक उजुरीलाई किन अघि नबढाइएको भन्दै ध्यानाकर्षण गराएका हुन्। सहारा पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले 2 महिना अघि दर्ता गराएको जाहेरी र पछि पुनः पेश गरिएको पूरक जाहेरीलाई रोकेर राखिएको भन्दै ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। पोखरामा बचत अपचलन तथा हिनामिना भएका सहकारीको संख्या 7 पुगेको छ। पोखराका सूर्यदर्शन, इमेज, बलिदानी, मित्र मिलन, शिवशिखर, विन्ध्यवासिनी सहकारीसँगै प्राइम सहकारीमा पनि बचतकर्ताको रकम व्यक्तिगत लाभका लागि अपचलन गरेको पाइएको हो। पोखरा महानगरपालिका 4 गहिरपाटनमा कार्यालय रहेको प्राइम बहुउद्देशीय सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पदाधिकारी, पूर्व पदाधिकारीहरूले निक्षेपकर्ताहरूको 1 अर्ब 54 करोड 15 लाख 8,142 रुपैयाँ अपचलन तथा हिनामिना गरेको पाइएको छ। पोखराका समस्याग्रस्त सहकारी मध्ये यो नै हालसम्मको सबैभन्दा ठूलो बिगो रकम अपचलन भएको घटना हो। लामो समयदेखि बचत रकम फिर्ता नपाएपछि बचतकर्ताहरूले सहकारी रजिस्ट्रार कार्यालय गण्डकीमा उजुरी दिएका थिए। सर्वोच्च अदालतले जनता समाजवादी पार्टीको दल दर्ता विरुद्धको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा सर्वोच्चमा न्यायाधीश विनोद शर्माको जलासले जेठ 8 गते दुवै पक्षलाई छलफलमा उपस्थित हुन आदेश गरेको हो। सर्वोच्चले गत वैशाख 24 गतेको निर्वाचन आयोगको बैठकमा भएका निर्णय कार्यान्वयन हुन बाँकी विषयहरूलाई यथावस्थामा राख्न आदेश दिएको छ। यसैगरी सर्वोच्चले निवेदकको माग बमोजिम किन आदेश जारी हुनु नपर्ने हो भन्दै निर्वाचन आयोग तथा अन्य विपक्षीहरूलाई कारण देखाउ आदेश समेत जारी गरेको छ। जसपा नेपाल अध्यक्ष यादवले अशोक राई नेतृत्वको जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राष्ट्र प्रमुखले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि धन्यवाद प्रस्ताव टेबल नै हुन नसकेको घटना नेपालको संसदीय इतिहासमै पहिलो हो। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संसदमा सरकारको नीति तथा कार्यक्रम पेश त गर्नुभयो, तर कुनै पनि सदनले धन्यवाद प्रस्ताव पारित गर्न सकेनन्। यतिसम्म कि धन्यवाद प्रस्ताव सदनमा टेबल हुनसम्म पनि पाएन। संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच विवाद चलिरहन्छ, तर यो विवादले हाम्रो संविधान, यसको भावना र संसदीय मूल्य मान्यतामा नै प्रश्न उठाइदिएको छ।
संसदबाट राष्ट्रपतिका लागि धन्यवाद प्रस्ताव पास हुन नसक्नुलाई राजनीतिक दलहरूले सामान्य घटनाका रूपमा लिएको देखिन्छ। उनीहरू यो विषयमा गम्भीर हुनुभन्दा पनि एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्, जबकि यो एकदमै गम्भीर विषय हो। यसले हाम्रो संवैधानिक व्यवस्था, परम्परा र संसदीय मूल्य मान्यतामा ठूलो आघात पुर्याएको छ। संसद पुनर्स्थापनाको बटम लाइन राखेर संसदीय व्यवस्था ल्याउन राजा विरुद्ध समेत लडेका दलहरू अहिले संसदीय व्यवस्थाकै मानमर्दन गर्न उद्यत छन्। राष्ट्रपतिलाई धन्यवाद दिन रोक्नु सरकारमाथिको दबाब हो वा राष्ट्रपतिको अपमान? राष्ट्रपतिलाई धन्यवाद दिने वातावरण बनाउन नसक्नु सरकार र सभामुखको कमजोरी हो कि अक्षमता? यो प्रश्नको जवाबको पछाडि हाम्रो संविधान व्यवस्था तथा संसदीय मूल्य मान्यताको निरन्तरताको प्रश्न पनि छ। यो विषयमा संविधानका जानकारहरू समेत मत बजाइरहेका छन्। प्रस्ताव पेश नहुनुलाई प्रतिपक्षीले सरकारलाई नभई राष्ट्रपतिको विरोध गरेको एकाथरीको बुझाइ छ। अर्का थरी भने सरकार र सदनको नेतृत्वको कमजोरीका कारण यो अवस्था आएको बताउँछन्।
उहाँहरूले जुन काम गर्नुभयो त्यो संवैधानिक दृष्टिकोणले पनि गलत छ, हाम्रो संसदीय परम्परा र प्र्याक्टिस अभ्यासले पनि गलत छ, यो सबै कुराबाट गलत छ।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भने प्रतिपक्षी कांग्रेस गैर जिम्मेवार भएको तथा सरकारले पनि उपयुक्त वातावरण नबनाई धन्यवाद प्रस्ताव ल्याएकाले अप्ठ्यारो अवस्था आएको बताउनु भएको छ। धन्यवाद प्रस्ताव पारित गर्ने कुरा संवैधानिक नभई संसदीय मर्यादाको विषय हो। सरकार र संसदको नेतृत्वको नैतिकताको विषय पनि हो। धन्यवाद प्रस्ताव पारित हुन नसक्नु भनेको राष्ट्रपतिले वाचन गरेको सरकारको नीति तथा कार्यक्रममाथि नै प्रश्न भएकाले यसले सरकारलाई नैतिक अप्ठ्यारोमा पर्ने वा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्थासम्म आउन सक्ने विज्ञहरू बताउँछन्। प्रतिपक्ष नेपाली कांग्रेस भने धन्यवाद प्रस्ताव रोक्न सकेकोमा गर्व गरिरहेको छ, जबकि उसको यो कदमले उसैले राम्रो भनेको व्यवस्थालाई कति धक्का पुगेको छ हिसाब किताब गरेकै होला। सरकारले सदनको बैठकको कार्यसूचीमा धन्यवाद प्रस्ताव 5औं नम्बरमा राखेकाले पनि विवाद बढेको उसको भनाइ छ।
प्रस्ताव गर्ने कार्यसूची 5-6 नम्बरमा भएको कारणले हामीले त्यसले अन्य रोक्दाखेरि त्यो धन्यवाद प्रस्ताव पनि रोकिएको र हामीले चाहिँ नि चाहन्थ्यौँ राष्ट्रपति, सम्माननीय राष्ट्रपतिजीलाई धन्यवाद पनि दिउँ।
नेपालको संविधानको धारा 95 मा राष्ट्रपतिले संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने व्यवस्था छ भने संसद नियमावलीको नियम 37 मा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद प्रस्ताव पारित गर्ने व्यवस्था छ। मङ्गलबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण कुनै पनि सदनमा धन्यवाद प्रस्ताव पेश हुन समेत सकेन। यसको अर्थ सदनले राष्ट्रपतिलाई धन्यवाद दिएन, प्रतिपक्षी हाबी भयो। यो घटनाले सरकार त कमजोर देखियो नै, सदनको नेतृत्वमाथि पनि प्रश्न उठायो।
हामीले प्रमुख प्रतिपक्षी दललाई सहमतिमा ल्याएर संसदलाई सुचारू गर्नका निम्ति अनेक चरणमा छलफल गरेका छौँ। दलहरूका नेताहरूको बीचमा विभिन्न औपचारिक अनौपचारिक छलफलहरू भएका छन्। प्रमुख सचेतकहरूको बीचमा पनि हामीले अनेक चरणमा छलफलहरू गरेका छौँ। सम्माननीय सभामुखज्यूले पनि धेरै पटक मिटिङहरू बोलाइसक्नु भएको छ, छलफलहरू चलाएका छौँ।
सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटक नेकपा एमाले त यो विषयमा गम्भीर नै देखिएको छैन।
नीति कार्यक्रम प्रस्तुत गर्न संसद समक्ष आउनुभएकोमा संसदले धन्यवाद दिने सामान्य एउटा शिष्टता हुन्छ। त्यो शिष्टता पनि कांग्रेसले हिजो उल्लङ्घन गर्यो।
संसदमा सत्ता राजनीतिका लागि चलखेल र अवरोध चलिरहन्छ। सत्ता र प्रतिपक्षीबीच आरोप प्रत्यारोप पनि चलिरहन्छ। सरकारलाई असफल बनाउन प्रतिपक्षी उद्धत हुन्छ भने सत्तापक्ष पनि प्रतिपक्षीलाई पेलेरै अगाडि बढ्न खोजिरहेको हुन्छ। तर यो द्वन्द्वमा नेपालको संविधान, यसका मूल्य र मान्यता तथा संसदीय व्यवस्था र परम्परा पर्नु हुँदैन। तर मङ्गलबार संविधानका रक्षक राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्ने विषयमा संसदमा यही उल्टो गति देखिएको छ।
पहिले पहिले राजतन्त्र कालमा राजा र रानीको नाममा विकास परियोजना सञ्चालन हुन्थे। मुलुकमा गणतन्त्र आएपछि राष्ट्रपतिसँग जोडेर कार्यक्रम घोषणा गर्न थालियो। त्यसका उदाहरण हुन् राष्ट्रपति शैक्षिक सुधार, राष्ट्रपति चुरे संरक्षण तथा राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम। यी कार्यक्रमको लक्ष्य विकास निर्माण र चेतना वृद्धि मात्रै होइन, राष्ट्रपति संस्थाको गरिमा बढाउनु पनि हो। तर तीनै कार्यक्रम प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन नहुँदा समग्र कार्यक्रममाथि नै प्रश्न उब्जिएको छ।
खस्किँदै गएको विद्यालय शिक्षा सुधारका लागि सरकारले 2075 सालमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनमा ल्यायो। यो कार्यक्रममा अहिलेसम्म 10 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ, तर उपलब्धि भने अति न्यून देखिएको छ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको पूर्वाधार निर्माण, सूचना प्रविधि प्रयोगशाला र प्राविधिक धारको पढाइ सञ्चालनको लक्ष्य राखिएको थियो। शिक्षा मन्त्रालयले यसकै लागि 6 वर्षदेखि सहयोग गर्दै आएको छ। तर मन्त्री, सत्तारूढ दलका सांसद र नेताहरूको पहुँचका आधारमा योजना छनौट गर्दा कार्यक्रम प्रभावकारी हुन सकेन। कार्यक्रम पारदर्शी नभएको र बेथिति बढेको गुनासोपछि शिक्षा मन्त्रालयले यो वर्ष राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रम नै रोकिदियो।
राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि सिंहदरबारमा कसको पहुँच छ त्यसको बेसिसमा होइन।
तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको पक्ष र विपक्षमा बहस चलिरहेको छ। केहीले कार्यक्रम रोकिनुलाई स्वागतयोग्य भने पनि अधिकांशले हठात निर्णय भनेका छन्। अकस्मात कार्यक्रम रोकिँदा हाल सञ्चालित परियोजना नै प्रभावित हुने र यसको समग्र असर विद्यालयको शैक्षिक स्तरमा पर्ने एक थरीको बुझाइ छ।
शैक्षिक सुधार कार्यक्रम आफैमा नराम्रो केही पनि होइन। वास्तवमा यसले धेरै विद्यालयहरूले फाइदा पनि लिएका छन्, धेरै ठाउँमा चाहिँ यसले धेरै ठुलो राहतको पनि काम गरेको छ। सबै व्यथिति भन्न मिल्दैन।
राष्ट्रपतिसँग जोडिएको अर्को महत्त्वपूर्ण र महत्त्वाकांक्षी कार्यक्रम हो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम।
चुरे क्षेत्र जोगिँदा मात्रै तराई जोगिन्छ भनेर सुरु गरेको यो कार्यक्रम राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले सञ्चालन गरिरहेको छ। तर यसको पनि प्रभाव कहीँ कतै देखिँदैन। नदी कटान नियन्त्रण, तटीय क्षेत्रको संरक्षण र चुरे क्षेत्रको वन संरक्षण यो कार्यक्रमका उद्देश्य हुन्। 2074 सालमा बनेको चुरे संरक्षण गुरु योजनाले 20 वर्षमा 2 खर्ब 49 अर्ब खर्च गर्ने लक्ष्य राखेको छ। तर यो 7 वर्षमा 12.12% मात्रै रकम खर्च भएको छ। बजेट विनियोजन र खर्चको रफ्तार यही रहने हो भने बाँकी 13 वर्षमा लक्ष्यको 30% मात्रै प्रगति हुने देखिन्छ। अध्यक्ष र सदस्यको टकरावले समितिमा किचलो मात्रै बढेको छैन, प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन पनि हुन सकेको छैन।
हाम्रो अब राजनीतिक पनि प्रेसर पनि अब त्यसैमा नदी नियन्त्रणकै लागि नै पर्ने गर्दछ र त्यसले गर्दाखेरि त्यो कार्यक्रममा नदी खोला नदी किनार स्थिरीकरण कार्यक्रममा चाहिँ बढी केन्द्रित हुनुपर्ने बाध्यता रहेको छ।
2066 सालदेखि थालनी भएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा 3 जनाले नेतृत्व गरिसकेका छन्। सुरुवातमा रामेश्वर खनालले नेतृत्व गरेकामा त्यसपछि वीरेन्द्र यादव र अहिले किरण पौडेलले नेतृत्व गरिरहेका छन्। यी तिनैजनाले न चुहावट नियन्त्रण गर्न सके न कार्यक्रम नै लिएर जान सकेका छन्, जसका कारण राष्ट्रपति नामसँग जोडिएको यो समिति बदनाम मात्रै भएको छैन, बेकामे पनि भएको छ। राष्ट्रपतिकै नामसँग जोडिएको अर्को कार्यक्रम हो राष्ट्रपति महिला उत्थान कार्यक्रम। यो कार्यक्रम अन्तर्गत उद्धार तथा संरक्षण, आर्थिक सशक्तिकरण र कुरीति विरुद्ध सामाजिक रूपान्तरण परियोजना सञ्चालित छन्। तीमध्ये उद्धार तथा संरक्षण केही प्रभावकारी देखिएको छ। हिमाल र पहाडका 18 जिल्लामा पूर्ण तथा 29 जिल्लामा आंशिक रूपमा सञ्चालित गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यक्रमबाट यो वर्ष 136 जनाको उद्धार गरिएको छ। यो कार्यक्रम लागू भएता 688 जना गर्भवती तथा सुत्केरीलाई उद्धार गरिएको छ। हवाई उद्धार प्रभावकारी देखिए पनि अन्य कार्यक्रम औपचारिकतामै सीमित छन्। राष्ट्रपति जोडिएका कार्यक्रम किन घोषणा हुन्छन् र कार्यान्वयन किन फितल हुन्छ?
राष्ट्रपति त भनिहाल्ने त्यो नामका खातिर नाम मात्रै हो त्यो राष्ट्रपति जोडिएको। यो कार्यक्रम त सरकारकै कार्यक्रम हो, सिंहदरबारकै कार्यक्रम हो। यहाँ कसैले अनियमितता गर्यो, तलमाथि गर्यो भने त्यो कुनै पनि हाम्रै कानुनको दायराभित्र आइहाल्छ, त्यसलाई त रोक्नु पर्थ्यो। काहीँ त्यसमा त्रुटि छ, कमी कमजोरी छ त्यो कार्यक्रममै भने त्यसलाई पनि सच्याएर अगाडि बढ्नलाई अर्को नेतृत्वले सक्छ, होइन? तर के भने त्यसलाई रद्दीको टोकरीमा फालिदिने अनि अर्को नाममा फेरि आफू खुसी, आफ्नो सजिलोको लागि चाहिँ अर्को नाममा लिएर आइदिने जुन प्रवृत्ति छ, खालि साइनबोर्ड बदलिदिने। शिक्षा मन्त्रालयकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ साइनबोर्ड बदलिदिने, लेटर प्याड बदलिदिने, नाम बदलिदिने, काम जस्ताको तस्तै।
सरकारले राष्ट्रिय महत्त्वका साथ अघि सारेका अन्य थुप्रै कार्यक्रमको प्रगति पनि निराशाजनक छ। महत्त्वका साथ घोषणा गर्ने तर कार्यान्वयनमा ध्यान नदिने परिपाटीले राष्ट्रपति संस्थाको गरिमामा पनि आँच पुर्याएको छ। हचुवाको भरमा कार्यक्रम ल्याउने, आवश्यक बजेट र जनशक्ति व्यवस्था नगर्ने अनि भएकै बजेटको सदुपयोग नगर्दा राष्ट्रपति संस्थाकै बदनाम भएको छ। राष्ट्रपतिसँग जोडिएको कार्यक्रममै बेथिति देखिनु र हठात रोकिनुले त झनै प्रश्न उब्जाएको छ। के सरकारले यसको उचित जवाफ दिनु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र विकास आचार्य, काठमाडौँ।
महिलालाई आर्थिक रूपमा अब्बल बनाउन भनी घोषणा गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका बारेमा पक्ष विपक्षमा चर्चा सुरु भइसकेको छ। महिला सशक्तिकरणका नाममा यसअघि पनि विभिन्न शीर्षकमा कार्यक्रम ल्याउने र सङ्घदेखि स्थानीय तहसम्मै बजेट छुट्याउने गरिएको छ। तर महिलाको आर्थिक सामाजिक उत्थानका लागि ती कार्यक्रम प्रभावकारी भने भएका छैनन्। यसपटक घोषणा गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि चर्चामा मात्रै सीमित हुने हो कि भन्ने शङ्का व्यक्त गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदको संयुक्त बैठकमा महिलालाई आर्थिक रूपमा सबल र सक्षम बनाउन सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न लागेको बताउँदा संसद भवन नै हाँसोमा गुन्जियो। छोरी आत्मनिर्भर कार्यक्रम नाम आफैमा राम्रो छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँका छोरीहरूको राज्य सत्तामा पहुँच सम्बन्धमा लगातार आइरहेका समाचारहरूले यो कार्यक्रम कतै उहाँकै छोरीहरूलाई आत्मनिर्भर बनाउन ल्याइएको त होइन भनेर संसद भवनमा व्यङ्ग्यात्मक हाँसो गुन्जिएको हो। संसदहरूको हाँसोमा प्रधानमन्त्रीको पनि हाँसो मिसिएको थियो।
महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
कार्यक्रम उद्घोष गर्दा गुन्जिएको हाँसो यसअघिका कार्यक्रम कार्यान्वयनको तहमा हेर्दा भने सत्य साबित हुन जान्छ, किनकि यस्ता कार्यक्रमबाट टाठा बाठाले नै फाइदा लिइरहेका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिनुलाई सरकारले यही कारण देखाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा सरकारले छोरी आत्मनिर्भर कार्यक्रमलाई नीति तथा कार्यक्रममा राखिएको हो। यो कार्यक्रमको लक्ष्य महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने हो।
सम्बन्धित व्यक्तिले स्किल नपाउने, पैसा एउटाले पाउँछ, स्किल अर्कोले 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 अथवा अलरेडी बनी बनाउले पाउँछ। तर त्यसो होइन, हामी कोरा मान्छेलाई जो चाहिँ साँच्चीकै पछाडि छ त्यसलाई चाहिँ अगाडि उठाउने आर्थिक रूपले भनेर त्यस्तो।
कार्यक्रम अनुसार प्रत्येक वडामा 10 देखि 20 महिलालाई आत्मनिर्भर बनाउन तालिम दिइनेछ भने आय आर्जनको पेसामा जोडिन सरकारले 2 लाखसम्म बिउ पुँजी उपलब्ध गराउनेछ। एक महिलाले 3 वर्षसम्म प्याकेज सुविधा लिन सक्ने र व्यवसाय नाफामा गएपछि त्यो सुविधा वडालाई स्थानान्तरण गर्नुपर्ने अवधारणा सरकारले बनाएको छ। 5 वर्षभित्र देशभरकै सबै वडामा यो कार्यक्रम लागू गर्ने मन्त्रालयको तयारी छ। यस कार्यक्रमका लागि आवश्यक मध्ये 50% सङ्घ, 36% स्थानीय र 14% खर्च प्रदेश सरकारले बेहोर्नेछन्। तर कार्यक्रमको कार्यविधि भने तयार भइसकेको छैन। पहुँचका आधारमा नभई आवश्यकताका आधारमा उपलब्धि हुने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने अधिकार कर्मी बताउँछन्।
यस्ता साना कार्यक्रम ल्याएर महिलालाई चाहिँ सानो लगानी गरेर अनि महिला चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैन नि त। त्यसैले महिलाका लागि भनेर एउटा विशेष कार्यक्रमहरू जसले चाहिँ धेरै महिलालाई चाहिँ अब धेरै क्षेत्रका धेरै महिलालाई चाहिँ यसले चाहिँ एउटा समेटोस् र उसलाई चाहिँ आर्थिक रूपमा चाहिँ महिलालाई चाहिँ आत्मनिर्भर बन्ने खालका चाहिँ अलि सशक्त योजनाहरू चाहिँ आउनुपर्ने हो। तर योजनाले यो जुन कार्यक्रम आएको छ प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, यो चाहिँ महिलाहरूको लागि त्यति मैले त्यति भनौँ न एउटा सशक्त प्रोग्रामको रूपमा चाहिँ मैले यसलाई लिन सक्दिनँ।
लोकप्रियता कमाउनकै लागि स्थानीयदेखि सङ्घीय सरकारसम्मले महिला लक्षित विभिन्न कार्यक्रम घोषणा गरेका छन्। मधेसमा लालबाबु राउत नेतृत्वको तत्कालीन सरकारले सञ्चालन गरेको बालिका लक्षित बेटी पढाओ बेटी बचाओ कार्यक्रम अनियमिततामा मुछियो। विभिन्न पालिकाले छोरीहरूलाई निशुल्क पढाउनेदेखि छोरी जन्मिन साथ निश्चित रकम बैंकमा जम्मा गरिदिने घोषणा गरेका छन्। ती कार्यक्रमको कार्यान्वयन कसरी भइरहेको छ यसबारेमा खासै ध्यान पुगेको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। महिला सशक्तिकरणका लागि तिनै तहका सरकारले ल्याएका कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनचेतनामूलक कार्यक्रम गर्दै महिला सशक्तिकरण गर्न चाहिँ सकिन्छ।
महिलाहरूलाई सचेतना कार्यक्रम अगाडि सार्नुपर्छ।
सबैले त्यसको उत्पादनलाई चाहिँ बिक्री वितरण गर्ने बजार मूल्य र बजारको व्यवस्थापन गरिदिनुपर्छ।
महिलाले नि यो सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ।
महिलाहरूलाई रोजगार तालिमहरू दिलाउने,
जुन विकासोन्मुख क्षेत्रतिर महिलाहरू छन् नि त्यहाँ बढी हिंसाहरू भइरहेका छन्, तिनीहरूलाई सुनिश्चित गरेर अनि कानुन त्यही अनुसारको बनाउन पर्यो।
उनीहरूको जीवन स्तर कुन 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 तरिकाले उचाल्न सक्यो त्यो बनाउनु पर्यो नि त सरकारले।
महिला सशक्तिकरण भएन भने देशको विकास सम्भव छैन।
स्थानीय तह अनि स्थानीय सरकार त्यहीँबाट सुरुवात गर्दा राम्रो होला।
नीति तथा कार्यक्रम धेरै ल्याएको हामीले हेरे, तर यसलाई सम्बन्धित निकायले चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ पहल गर्नुपर्छ।
तिनटै तहको व्यक्तिहरूले गरे भने यो सफल हुन्छ।
पहिलो त प्रभावकारी भयो कि भएन भनेर अनुगमन गर्नु पर्यो।
स्थानीय तहले चाहिँ अबको बजेट विनियोजन गर्ने बेलामा महिलाहरूको चाहिँ मागलाई सम्बोधन गर्ने किसिमले चाहिँ उसले बजेट ल्याइदियो र कार्यक्रमको चाहिँ मागको आधारमा कार्यक्रम गरिदियो भनेपछि एकदम प्रभावकारी हुन्छ।
सिपमूलक तालिमहरू कार्यक्रमहरू ग्रामीण क्षेत्रका महिलाहरूसम्म पुग्ने गरी पहुँच भएकालाई मात्रै होइन, ग्रामीण क्षेत्र पहुँच नभएकाहरूलाई पनि समेटिने गरी सबैको स्तर उन्नति हुने गरी गराउँदा ठिक होला।
चेतनामूलकहरू तालिमहरू दिन पर्यो।
सानो ठुलो नभन्ने
समुदायका सबै महिलाहरूलाई समेटेर अगाडि बढ्ने।
सूचनाहरू पाएको हुँदैन, त्यसलाई चाहिँ कसरी चाहिँ टोल बस्तीमा पुर्याउन सकिन्छ त्यो सूचना पहिलो कुरा भयो। त्यसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ।
आय आर्जनका तालिमहरू दिनु पर्यो।
राज्यले लागू नै गर्दैन, नीति ल्याउने गर्छ तर एप्लाई गर्दैन। एप्लाई नगरेको कारणले गर्दाखेरि त्यति प्रभावकारी चाहिँ नभएको।
अर्थ र विकास।
आगामी आर्थिक वर्षको बजेटमा सरकारले उत्पादनमूलक क्षेत्रलाई अनुदान तथा कर छुट सहितको व्यवस्था गर्ने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट सुझाव सम्बन्धी कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले उत्पादनमूलक उद्योगलाई कर छुट मार्फत सहयोग गर्ने बताउनु भएको हो। अर्थमन्त्री पुनले आगामी बजेटमा आन्तरिक उत्पादनलाई प्रोत्साहन गरेको प्रष्ट झल्किने दावी गर्नुभयो। सूचना तथा प्रविधि क्षेत्रको निर्यातबाट मुलुकले राम्रो आम्दानी गर्न लागेकाले यो क्षेत्रलाई बढावा दिन सहुलियत दिइने उहाँले बताउनुभयो। आगामी बजेट सुस्ताएको क्षेत्रमाथि उकास्ने र लगानी मैत्री वातावरण तयार गर्नेमा केन्द्रित हुने मन्त्री पुनको भनाइ थियो। समाचार अझै बाँकी छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इभाना थापा पेरिस ओलम्पिकको दक्षिण एसियाली छनौटको महिलातर्फ सेमिफाइनलबाटै बाहिरिएकी छन्। लैनचौरको टेबल टेनिस कभर्ड हलमा सम्पन्न प्रतियोगिताको विजेता बनेर मालदिप्सकी फतिमाथ अली ओलम्पिकमा छनौट भएकी छन्। टेबल टेनिस खेलाडी स्यान्टू श्रेष्ठले नेपाली खेलकुदमा आज इतिहास रचेका छन्। घरेलु भूमिमा भएको दक्षिण एसियाली छनौटमा आफ्नै देशका संयोग कपालीलाई पराजित गरेर स्यान्टुले पेरिस ओलम्पिकमा स्थान सुरक्षित गरेका हुन्। ओलम्पिकमा छनौट हुने उनी तेस्रो नेपाली खेलाडी हुन्।
पछिल्लो समय अस्ट्रेलियामा बस्दै आएका स्यान्टु छनौट प्रतियोगिता खेल्न एक साता अघि मात्र काठमाडौँ आएका थिए। नेपाली खेलकुद इतिहासमा सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेर ग्रीष्मकालीन ओलम्पिक खेलेका छन्। सङ्गिनाले 2004 को एथेन्स र दीपकले 2008 को बेजिङ ओलम्पिक खेलेका थिए। पारा तेक्वान्दोकी पलेसा गोवर्धनले पनि छनौट चरण पार गरेर पेरिस ओलम्पिकमा स्थान बनाएकी छिन्। स्यान्टुले पहिलो सेटमा संयोग कपालीलाई 11-7ले पराजित गरे। दोस्रो सेट उनले 8-11ले गुमाएका थिए। तेस्रो सेट 11-7को जितका साथ खेलमा फर्किए। चौथो सेट 11-6ले जितेका स्यान्टु विरुद्ध पाँचौं सेटमा संयोगले पुनरागमन गरे। उनले 11-8को जित हात पारेपछि खेल रोमाञ्चक बनेको थियो। अर्को सेट पनि 11-8ले संयोगकै नाममा रह्यो, तर सातौं तथा निर्णायक सेट स्यान्टुले 11-9ले आफ्नो पक्षमा पारेर इतिहास कायम गरेका हुन्।
अब त्यो मैले बयान गर्नै सक्दिनँ। अहिले हिस्ट्री हो नि त, अनि जस एकचोटि एउटा हिस्ट्री रचिसकेको थिएँ नेसनलमा, अनि अर्को एउटा इन्टरनेसनलमा नि अर्को मेरो हिस्ट्री थप्यो भनेर चाहिँ खुसी लागेर चाहिँ रुन आइरहेको थियो मलाई।
दक्षिण एसियाली छनौटमा 4 देशका 8 पुरुष खेलाडी सहभागी थिए। नेपालका स्यान्टुले समूह 1मा माल्दिभ्सका अहमद अख्तर, राम हेमलिन र जयशङ्का डिसिल्भालाई हराएका थिए। सेमी फाइनलमा श्रीलङ्काका चमिरा जेनिगलाई हराए। फाइनलमा स्यान्टुले नेपालकै नम्बर 1 संयोग कपालीको चुनौती पन्छाएका हुन्।
क्वालिफाइङको चाहिँ अलिक गाह्रो भयो, किनभने अब मभन्दा जुनियरसँग मैले फाइनलमा चाहिँ मभन्दा जुनियरसँग खेलेँ हो, सो अलिकति प्रेसर हुन्छ। अब म चारचोटि नम्बर वान भए पनि अब त्यो मेरो इमेज यताउता गरेर अलिकति प्रेसर चाहिँ भएको थियो, तर जे होस् अब एक्सपिरियन्सले प्रेसर ह्यान्डल गर्यो भनौँ न।
कक्षा 5 पढ्दादेखि नै टेबल टेनिस खेल्न सुरु गरेका स्यान्टु नेपालका 4 पटकका नम्बर 1 खेलाडी समेत हुन्।
अब अहिलेसम्म चाहिँ केही भएको छैन, भर्खर गेम जित्यो, अब कहाँ ट्रेनिङ हुन्छ के हुन्छ, तर मलाई भित्र के लाग्छ भने अब मैले अझै योभन्दा अलि राम्रो खेल्नलाई चाहिँ जे होस् बाहिर गएर ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्यान्टुको जितसँगै नेपालको टेबल टेनिसले पनि ओलम्पिकमा डेब्यू गर्नेछ। अहिलेसम्म पेरिस ओलम्पिकमा नेपालबाट स्यान्टुसँगै ब्याडमिन्टनका प्रिन्स दाहालले पनि सहभागिता जनाउने निश्चित भएको छ।
कान्तिपुर हाफ म्याराथन 2081मा सहभागी हुने खेलाडीहरूले भोलिसम्म नाम दर्ता गर्न सक्ने भएका छन्। चार विधा समावेश 12औं संस्करणको प्रतियोगितामा 21.1 किलोमिटरको हाफ म्याराथन सहित कर्पोरेट रन 5 किमी, कलेज रन 7 किमी र व्हिलचेयर रेस गरी 4 विधा समावेश छन्। कान्तिपुर पब्लिकेसनले आयोजना गर्दै आएको प्रतियोगिता अन्तर्गत मुख्य विधा हाफ म्याराथनको पुरुष र महिला विजेताले जनई 1 लाख पाउनेछन्। त्यस्तै दोस्रोदेखि छैटौँ हुनेले क्रमशः 50, 30, 20, 10 र 5,000 पाउनेछन्। व्हिलचेयर रेसतर्फ विजेताले 30,000 तथा दोस्रो र तेस्रो हुनेले क्रमशः 20 र 10,000 पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।